Nepalnews.com. News from Nepal as it happens.
बुधबार बसेको तीन दलको बैठक गृह कार्य नपुगेको भन्दै पुनः बेलुका 5 बजे बस्ने गरी स्थगित भएको छ। संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको बैठकमा प्रधानमन्त्री माधव कुमार नेपालले गृह कार्यको लागि समय माग गरेकोले बैठक स्थगित भएको बैठकपछि माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
विशेष त प्रधानमन्त्रीले गृह कार्यको निम्ति आज दिउँसो अलिकति छलफल गरौँ, म पनि छलफल गर्न चाहन्छु छुट्टै पनि भनेर भन्नुभएको कारणले गर्दाखेरि र अरू पार्टीहरूले पनि ठिकै छ त भनेको स्थितिमा भरे 5 बजे तीन पार्टीको बैठक बस्ने गरी र त्यो बिचमा चाहिँ प्रधानमन्त्री सहितले विभिन्न पार्टीसँग कुराकानी गर्ने, दुई पक्ष पनि कुराकानी गर्ने गरी अहिलेलाई हामीले बिदा भयो।
नमिलेको विषय के हो? नमिलेको राजीनामा।
मंगलबार माओवादी पार्टी मुख्यालय पेरिस डाँडामा बसेको तीन दलको बैठकले आज बिहान 8 बजे प्रधानमन्त्री सहितको बैठक बसेर सहमतिमा पुग्ने बताए पनि बैठक आन्तरिक तयारीका कारण भन्दै 2 घण्टा ढिलो गरी सुरु भएको थियो। बैठकमा संविधान सभाको म्याद थप्ने, प्रधानमन्त्रीको राजीनामा लगायत गतिरोध अन्त्यको लागि प्याकेजमा सहमति खोज्ने विषयमा छलफल भएको थियो। बैठकमा एमालेका तर्फबाट झलनाथ खनाल, प्रदीप गेवाली, भरतमोहन अधिकारी, काङ्ग्रेसका तर्फबाट सुशील कोइराला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा र माओवादीका तर्फबाट पुष्पकमल दाहाल, बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा बादल लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। बैठकको समाचार सङ्कलनमा पुगेको पत्रकारहरूलाई भने संविधान सभा भवनको बाहिरी ढोकाबाट नै प्रवेशमा रोक लगाइएको थियो। संविधान सभाको म्याद थप गर्न 2 दिन मात्र बाँकी रहँदा पनि दलहरूको आआफ्नै अडानका कारण अहिलेसम्म सहमति जुट्न सकिरहेको छैन। बुधबार बिहान बसेको तीन दलको बैठक सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.